Hello everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ फेरि पनि अर्को मेरो यो अर्ग्यानिक भ्लग लिएर आइसकेको छु। आजको भ्लगमा चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु अदुवा कसरी स्टोर गर्ने भनेर। अनि यो चाहिँ पछि बिउको लागि हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब बिउको लागि यो अदुवा स्टोर गर्न लागिरहेको छु। त्यसको लागि ठाउँहरू बनाउँदैछु। ती कुराहरू म तपाईँहरूलाई देखाउनेछु। अनि सबै भिडियोहरू विभिन्न कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ अब छिटो छिटो भिडियो बनाउन सकिरहेको छुइनँ। यद्यपि भिडियो बनाउने क्रम चाहिँ जारी राखिराखेकै छु। अब यहाँनिर चाहिँ यसरी खाल्टो खन्दैछु। अब यो माटो सबै बाहिर फालेर यो माथि अदुवा छ, त्यो अदुवा चाहिँ यहाँनिर स्टोर गर्ने हो। फाइनल्ली खाल्डो यसरी यतिको गहिरो खाल्डो चाहिँ खनिसकिएको छ। हेर्न सक्नुहुन्छ यति गहिरो खाल्डो खनिएको छ। यो अदुवा यता सायद यता पनि छ अदुवा, यिनीहरू अदुवाहरू नै स्टोर गर्नुपर्दछ भित्र। अब यो अदुवा राख्दै गर्दाखेरि चाहिँ सुरुमा यो पराल राखेर यो भित्र पराल बिछ्याउने, अनि पराल बिछ्याइसकेपछि चाहिँ पराल बिछ्याएर अनि यो अदुवा चाहिँ मिलाएर राख्नुपर्दछ छानेर। पराल हालेर यसरी अदुवाहरू हाल्दै हाल्दै हाल्नुपर्दछ। हाल्दै हाल्दै ल्याउने हो। यसरी परम्परागत कोल्ड स्टोर हालेर स्टोर गर्ने हो। अब यति भइसकेपछि अदुवाहरू यसरी मिलाएर चाहिँ राख्दै राख्दै जानुपर्दछ। यसरी मिलाएर खासमा अब यसरी परालहरू बिछ्याएर चाहिँ ल्याएर अनि यसरी त्योभित्र चाहिँ स्टोर गर्दै गर्दै लगेर राख्ने गरिन्छ। यसरी खाल्टो बनाएर अनि पराल राख्यो, परालभित्र चाहिँ राखेर रोप्ने गरिन्छ। यसरी ट्याक्कै ट्याक्कै अब मिलाउँदै राख्नुपर्छ। ठ्याक ठ्याक लगाएर टप्पा टप्पी मिलाएर राख्नुपर्छ। अनि यो चाहिँ यसरी अब हरङ हरङ भएर आउँदाखेरि चाहिँ भाँचिन सक्छ। अनि एउटा एउटा गरेर टिप्दै राख्दै टिप्दै राख्दै गरेर राख्नु पर्यो। यसरी चाहिँ सबै चाङ लगाएर राख्दाखेरि चाहिँ राम्रो हुन्छ। कोही चाहिँ कुहिएको रहेछ, कुहिएको चाहिँ छुट्याउनु पर्छ। अनि यसरी ठ्याक ठ्याक लगाएर चाहिँ अब राख्ने गरिन्छ, राख्नुपर्छ। यसरी ठ्याक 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 पराल पहिले हालेको छ। अनि पराल हालिसकेपछि अदुवाहरू यसरी मिलाएर राख्नुपर्छ। अलि हातले भेट्टाइहाल्ला जस्तो छैन, अब माथि गएर सोरसार पारेर अलि यता यता सोर्नु पर्ला। अनि चाहिँ अब तल हाल्नु पर्ला। यसरी ठ्याक ठ्याक लगाएर यो पराल पनि अलिकति हाल्नु पर्यो। अब अघि हालेको पराल चाहिँ परिसक्यो। अनि माथिसम्म परालहरू ठ्याक्कै राखेर, यो पराल राख्नुको कारण चाहिँ अब टेम्परेचर मेन्टेन गर्छ, बाहिर भित्र बाहिरको टेम्परेचर चाहिँ अब ओभर चिसो हुँदाखेरि पनि भित्र चिसो हुन दिएन। अब चिसो त कहाँ हुनु र, अब हिउँदमा अब चैत वैशाखमा त खडेरी नै गर्छ, तर त्यतिखेर चाहिँ बाहिरको तातो चाहिँ धेरै भित्र जान दिँदैन। यो
परालले त्यस्तो टेम्परेचर मेन्टेन पनि गर्छ हल्का फुल्का, त्यो भएकोले यसरी मिलाएर राख्ने गरिन्छ। ट्याक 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 लगाएर चाहिँ यसरी यतापट्टिको सकियो लगभग। अब उतापट्टिको हाल्नुपर्ने छ, उतापट्टिको नि ठ्याक ठ्याक लगाएर चट्ट मिलाएर राख्दैछु। पानी पनि पर्नु पर्न खोजिरहेछ, त्यो भएकोले गर्दाखेरि चाहिँ छिटो छिटो गर्नुपर्ने देखिन्छ। यो बोराको पनि खनाइहाल्नु पर्यो। चट्टै सकियो।
फाइनल्ली यसरी खाल्डोमा हालिसकेर अब हल्का यो माथि पनि परालले केही छोपेर त्यहाँदेखि चाहिँ हल्का माटोले पुरिदिनुपर्छ र यो भित्र पानी छिर्न चाहिँ दिनु हुँदैन। यसरी 2 महिनाको लागि, मिनिमम 2 महिनाको लागि स्टोरेज गरिन्छ। यो मेरो कुखुरा फार्म भयो। ए यिनीहरू पनि सबै तिनवटै मेरो कुखुरा फार्महरू हुन्। तिनवटै कुखुरा मेरो कुखुरा फार्महरू भयो भने अनि अब मैले यी सामान्य कुराहरू किन देखाउँदैछु भन्ने गर्दाखेरि चाहिँ अब यो मेरो भिडियोले चाहिँ धेरै लाखौँ लाख भिडियो जाओस्, भ्युज जाओस् भन्ने पनि होइन। भ्युज गयो भने पनि राम्रै कुरा भयो, तर भ्युज गएन भने पनि यो पछि एउटा मेमोरी पनि रहन्छ अनि एउटा सम्झनाका लागि पनि रहन्छ भन्ने कुराहरू पनि हुन्। जस्तो तपाईँले फेसबुकले 6 वर्ष 7 वर्ष अगाडिको तपाईँको फोटोलाई फेरि त्यो एउटा मेमोरीको रूपमा तपाईँलाई एकचोटि रिभाइभ गराउँछ नि, एउटा फेरि पनि तपाईँलाई त्यो अगाडिको 8 वर्ष अगाडिको पोस्ट गरेको फोटो फेरि तपाईँले फेसबुकले देखाउँछ नि। त्यस्तै गरिकन यो मैले जति पनि जीवनको विभिन्न कालखण्डमा गरेका कामहरू, सङ्घर्षहरू चाहिँ एउटा भनौँ न मेमोरी अथवा दस्तावेजको रूपमा रहिराख्यो भने पछि फर्केर हेर्दै गर्दाखेरि पनि त्यो आफैलाई पनि एउटा मेमोरीको रूपमा पनि रहने भयो। र अर्को कुरा, यो मैले देखाउँदै गरेको सामान्य न सामान्य गाउँले भिडियोद्वारा चाहिँ कम्तीमा एकजना मात्र पनि युवा पुस्ताहरू चाहिँ इन्करेज हुनुभयो भने मेरो लागि चाहिँ त्यो नै सबसे ठुलो उपलब्धि हुन्छ। किनकि गाउँघरमै गर्दै गर्दाखेरि पनि अब विभिन्न खेतीपाती, आधुनिक नगदे बालीहरू गर्दै गर्दाखेरि धेरै फाइदाका कुराहरू छन्। तपाईँले नगदे बालीमा पऱ्यो खोर्सानी, प्याज, लसुन अनि यी कुराहरू चाहिँ तपाईँले लगाउनु भयो भने, रोप्नुभयो भने चाहिँ धेरै आम्दानी छ। अनि मैले देखाउन खोजेको कुरा पनि यो अदुवा चाहिँ जुन फागुनको पहिलो हप्ताहरूमा चाहिँ मैले यो यसरी अदुवाहरू स्टोर गर्दैछु। पछि चाहिँ त्यो अदुवाहरू चाहिँ मैले यो खेतमा चाहिँ रोप्नको लागि चाहिँ त्यो अदुवा स्टोर गरेको छु। एउटा ट्रेडिसनल भनौँ न एउटा cold store, traditional cold store बाबुबाजेले जसरी खाल्डोमा राखेर स्टोर गरेर फेरि पनि जस्तै त्यो चाहिँ सुरक्षित रहन्थ्यो। त्यस्तै गरिकन चाहिँ अब यहाँनिर अहिलेको जमाना त कहाँदेखि कहाँ पुगिसक्यो। यद्यपि गाउँघरमा अब विभिन्न यो कोल्ड स्टोरको विभिन्न सुविधाहरू छैन, अनि त्यो फ्रेस राखिराख्नको लागि त्यो कारणले गर्दाखेरि चाहिँ यो माटोमा गाडेर चाहिँ राख्दै गर्दाखेरि पछि त्यो नकुहिने पनि हुन्छ र सुक्दैन पनि त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो खेतमा चाहिँ अब लगभग गाउँमा चाहिँ सबैले मकै छरिसक्यो। मकै छर्ने टाइममा चाहिँ अब मैले चाहिँ के गर्दैछु भन्दै गर्दाखेरि चाहिँ मकैको साटो गहुँहरू छर्दैछु यो खेतबारीमा। म तपाईँलाई पुरै देखाउँछु।
यो गहुँबारीमा चाहिँ अब यो गहुँ उठाएर अदुवा रोप्ने हो। यो गहुँ चाहिँ वैशाखको अन्तिमतिर भन्दा पनि वैशाखमा चाहिँ पाक्छ, अनि वैशाखको अन्तिमतिर चाहिँ रोप्ने हो। यसमा मल छरिकन फेरि पछि अदुवा रोप्ने हो। अनि देख्न सक्नुहुन्छ यो आली नै छ, विशेष गरी यो खेत हो। यो धान उठाएर चाहिँ फेरि विशेष गरी पहिले चाहिँ अब सबैतिर चाहिँ मकै छर्ने टाइम भएको हो, तर मैले चाहिँ धान उठाइसकेपछि गहुँ छरेर अनि यहाँनिर चाहिँ वैशाखमा गहुँ पाक्छ, त्यसपछि अदुवा रोप्ने योजना बनाएको, मकैले चाहिँ क्यान्सल गरेको हो। अब मकै रोप्दै गर्दाखेरि चाहिँ लगभग यो जम्मै खेतमा 6000 बराबरको चाहिँ 5 देखि 6000 बराबरको मकै फल्थ्यो भने अब यहाँनिर अदुवा रोप्दै गर्दाखेरि चाहिँ यति जग्गाभित्रमा कम्तीमा पनि 1000 किलो उत्पादन गर्न सकियो भने मिनिमम 200को दरले बेच्दै गर्दाखेरि पनि 2 लाखको हुन्छ भने त्योभन्दा बढ्ता मात्रामा अब 4000 किलो जति उत्पादन गर्न सकियो भने त 2 चौको 8 भयो। भनेपछि त्यस कारणले गर्दाखेरि चाहिँ नगदे बालीमा अलिकति ध्यान दियो भने चाहिँ धेर जसो आम्दानी हुनसक्छ। यो सबै गहुँ बालीमा चाहिँ अदुवा अनि थोर बहुत अकबरे खोर्सानी एक दुई गरा रोपिन्छ होला त्यसपछि, नत्र सबै अदुवा रोपिन्छ। अनि त्यही हो, नगदे बालीमा चाहिँ हामीले ध्यान दियौँ भने नगदे बालीमा धेरै आम्दानी पनि छ र धेरै इन्कम गर्न सकिन्छ। किनकि पहिलेकै अब परम्परागत खेती नै मकै, धान, कोदो मात्र रोप्दै गर्दाखेरि चाहिँ अलिकति आर्थिक रूपमा हामी माथि आउन सकिँदैन। भन्दै गर्दाखेरि त्यो खेती नगर्नु त होइन, तर गर्नुपर्छ। यद्यपि थोरै जग्गामा धेरै आम्दानी गर्नको लागि चाहिँ नगदे बालीमा हामीले ध्यान दिन जरुरी देखिन्छ।